येशू मसीहको नाउँमा। काठमाडौँमा रहनुहुने सन्तोषी म्याम, रविन्द्र सर हजुर र उहाँको होल फ्यामिलीमा टाढैबाट नम्र नमन व्यक्त गर्न चाहन्छु। आफू त उद्धार भए भए र म जस्तो दुःख पाएकाहरू अरूलाई पनि उद्धार गर्छु भनेर हाम्रै लागि दिनरात नभनी खटिरहनुहुने हामी सम्पूर्णको आत्मिक आमा शर्मिला पराजुली म्याम र उहाँको होल फ्यामिलीमा नम्र नमन व्यक्त गर्न चाहन्छु। बाधे वादन सर म्याम हजुर, क्यामरा म्याम हजुर र लिडरजनहरू सम्पूर्णमा नम्र नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको निर्दोष र आत्मिक सन्तानहरू सम्पूर्णमा नम्र नमन व्यक्त गर्न चाहन्छु। यस महिमामा जुटेदेखि परमेश्वर पिताले आज मलाई गवाईमा चुन्नुभयो, यसमा एउटा गिन्ती धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। मेरो गवाई भन्नुपर्दा चाहिँ यो हप्ताभन्दा अघिल्लो हप्ताको बिहिबार चाहिँ मलाई एकदमै ज्वरो आएर रुगाखोकी लागेर एकदमै गाह्रो भएको थियो र मैले आफैले अन्य भाषा प्रार्थना गरेँ र कम हुँदै थियो, तर बेलुका भइसकेपछि एकदमै गाह्रो हुने अवस्था आएको थियो र गाह्रो हुँदाहुँदै पनि त्यस पश्चात शनिबार म महिमामा जुटेँ र शर्मिला पराजुली म्यामको मुखरबिन्दुद्वारा वचन खाएँ, हरेकको गवाई सुनेँ र मनोज सर हजुरको तर्फबाट चङ्गाइ लिएँ र गाह्रो हुँदाहुँदै महिमा आएको अवस्थामा पनि भला चङ्गी भएर घर जाने योग्यको बनाउनु भयो। यसमा एउटा धेरै धन्यवाद गर्छु प्रभु येशू मसीहको नामद्वारा। मलाई संसारिकमा हुँदाखेरि मलाई गाडी चढ्नै नहुने, यहाँदेखि बनेपासम्मको 5-10 मिनटको यात्रा गर्दाखेरि पनि एकदमै गाह्रो हुने अवस्था थियो भने परमेश्वर पितालाई अघि सारे, यो महिमामा आइसकेपछि परमेश्वर पितालाई अघि सारेर म चाहिँ धरान पूर्व 12 घन्टाको यात्रा म फ्यामिलीमा एक्लै गएर घर गएर फर्किन सक्ने योग्यको बनाउनु भयो। यसमा एउटा धेरै धन्यवाद गर्छु प्रभु येशू मसीहको नामद्वारा। नयाँ त्यसै गरी नयाँ गवाई जोड्न चाहेँ। हिजो शुक्रबारको दिन चाहिँ हाम्रो स्कुलमा नाटक प्रोग्राम थियो र त्यसमा चाहिँ 6 क्लासदेखि 10 क्लाससम्मको नाटक थियो भने मैले परमेश्वर पितालाई अघि सारेर मैले पनि भाग लिएकी थिएँ र परमेश्वर पिताले फर्स्ट हुने योग्यको छोरी बनाउनु भयो। यसमा एउटा धेरै धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। अस्ति भर्खरको गवाई जोड्न चाहे। हाम्रो स्कुलमा नारा लेखन प्रतियोगिता भएको थियो र हरेक विद्यार्थीहरू सबैले भाग लिएको थियो र मैले चाहिँ मलाई केही आउँदैन पिता, हजुरले दिमाग चलाउनुहोस् र हजुरको हातद्वारा नारा लेखन प्रतियोगिता होस् है पिता भनेर मागेकी थिएँ भने नारा लेखन प्रतियोगितामा फर्स्ट हुने योग्यको छोरी बनाउनु भयो। यसमा एउटा धेरै धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। त्यसै गरी सांसारिकमा हुँदाखेरि पढाइलेखा एकदमै कमजोर थियो भने यस महिमामा जुटेदेखि पढाइलेखामा पनि सुधार दिनुभएको छ परमेश्वर पिताले। यसमा नि अनगिन्ती धन्यवाद गर्छु प्रभु येशू मसीहको नामद्वारा। अनि मेरो दाइ चाहिँ मलेसियामा हुनुहुन्छ र उहाँलाई चाहिँ एकदमै 81 अस्सीको दिन एकदमै गाह्रो भएछ, ज्वरो रुगाखोकी लागेर र मैले चाहिँ एकदमै अन्य भाषा गरेँ, प्रार्थना गरेँ र आज बिहानै र परमेश्वर पितालाई गवाई भन्ने योग्यको छोरी बनाउनुहोस् है पिता, हजुरको छोरा हजुरको सन्तान हो, रक्षा सुरक्षित राख्नुहोस् है भनेर मागेकी थिएँ भने बिहान म ड्युटी जान सक्ने भएँ, मलाई ठिक भयो भन्ने योग्यको बनाउनु भयो। यसमा एउटा धेरै धन्यवाद गर्छु प्रभु येशू मसीहको नामद्वारा। यस भवनमा जुटेदेखि घर परिवारमा मेलमिलाप र पढाइ लेखाइमा सुधार र सम्पूर्ण सुस्वास्थ्य राख्नु भएको छ परमेश्वर पिताले। यसमा नि अनगिन्ती धन्यवाद गर्छु प्रभु येशू मसीहको नामद्वारा। धन्यवाद गर्छु। र म फेरि पनि हामी सम्पूर्णको आत्मिक आमा शर्मिला पराजुली म्यामलाई आत्मैदेखि नम्र नमन व्यक्त गर्न चाहन्छु प्रभु येशू मसीहको नामद्वारा। र मेरो गवाई चाहिँ यति नै हो। सम्पूर्णको गवाईले मलाई दबाई होस् र मेरो गवाईले सम्पूर्णमा दबाई भइसक्यो। यसमा नि अनगिन्ती धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा।